तर राष्ट्रिय स्वतन्त्र पार्टी तपाईहरुलाई मैले पहिले नै निवेदन गरिसके, नयाँ त छ तर बेवकुफ छैन भनेर हामीले पहिला पनि निवेदन गरिसकेका छौँ। भिजिट भिसाको दुरुपयोग गरी मच्चाइएको लुट, मानव तस्करी, सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध। म फेरि दोहोर्याउँछु, लुट, सङ्गठित अपराध, मानव तस्करी र सम्पत्ति शुद्धिकरण, यो बारे
दर्शकबिन, सिधा प्रहारको सिधा कुराकानीमा यहाँलाई हार्दिक स्वागत छ। म छु तपाईँहरूको साथमा मेनबहादुर खड्का। आज हामी दिनभर कहाँ के भयो भन्ने कुरा संक्षिप्तमा यहाँहरूलाई जानकारी गराउने प्रयास गर्नेछौँ। आज प्रतिनिधि सभाको बैठकमा दिनभर आज पनि लफडाई लफडाका बीच प्रतिनिधि सभाको बैठक सकियो। सुरुमा शान्त तरिकाले सुरु भएको आजको प्रतिनिधि सभाको बैठक जब गृहमन्त्री रमेश लेखकले संसदमा बोल्नुभयो, तर त्योभन्दा पछाडि फेरि अशान्त वातावरणमा संसद बैठक परिणत भयो। विशेष गरी भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखक मानव तस्करीको विषयमा, मानव तस्करीमा जोडिएको विषयमा राष्ट्रिय स्वतन्त्र पार्टीले गत जेठ 13 गतेबाट निरन्तर संसद अवरोध गर्दै आएको छ र जसको साथमा थियो नेकपा माओवादी केन्द्रले प्रमुख प्रतिपक्षको हैसियतले उक्त आन्दोलनको, संसद अवरोध आन्दोलनको नेतृत्व गरिरहेको थियो। तर बीचमै गत जेठ 30 गते तर त्यो बीचमा माओवादी भने एकाएक उक्त सहमति उसको अडानबाट ब्याक भएपछि रास्वपा एक्लियो। अहिले रास्वपालाई संसदमा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले, जसको एजेन्डा नै राष्ट्रसत्ता पुनर्स्थापना छ, अर्थात् यो व्यवस्थाको पक्षधर राष्ट्रिय प्रजातन्त्र पार्टी होइन, उसको मुद्दा नै राजा फर्काउने र यो व्यवस्था फाल्ने रहेको छ। तर संसदमा भने अहिले राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपालाई राप्रपाले साथ दिइरहेको छ। आजको प्रतिनिधि सभाको बैठकमा पनि राष्ट्रिय प्रजातन्त्र पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा रवि लामिछाने नेतृत्वको, जो अहिले भैरुवा जिल्लाको कारागारमा कारागार जीवन बिताइरहनु भएको छ, उहाँ नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टी र राजेन्द्र लिङ्गदेन नेतृत्वको राष्ट्रिय प्रजातन्त्र पार्टी अहिले संसदमा स्वरको रूपमा गृहमन्त्री विरुद्ध थप आक्रामक बनेको छ। र आजको बैठकमा पनि गृहमन्त्रीले बोलिसके पछाडि यी दुईवटा राजनीतिक दल राष्ट्रिय स्वतन्त्र पार्टी र राप्रपा निकै आक्रामक बने। राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति स्वर्णिम वाग्लेले संसद बैठकमै गृहमन्त्रीलाई प्रश्न गर्दै तपाईँकै नजिकैको व्यक्तिलाई छानबिन समितिको संयोजक बनाएर कस्तो किसिमको छानबिन गर्न खोजिएको हो, आफूलाई जोगाउनका लागि बनाइएको छानबिन समिति हामी मान्दैनौँ भनेर भने।
बाटोमा जान्छ भन्ने पूर्वाभास थियो। त्यसैले क्याबिनेट चल्दा चल्दै हाम्रो पार्टीका प्रवक्ता मनिष झाले हिजो एउटा ट्विट गर्नुभयो, यो झारा टार्ने समिति कुनै शङ्कर दासको अध्यक्षतामा किन बनाउँछौ, आरोपित तीर्थ भट्टराईकै अध्यक्षतामा बनाएर सुनपानी छर्के भइगयो नि भनेर हिजो हाम्रो पार्टीको प्रवक्ताले यो धारणा राख्नुभएको थियो। आज गृहमन्त्रीजीले यसो गर्छु उसो गर्छु भने यो त नियमित काम हो उहाँको। यति गम्भीर आपराधिक राजनीतिक कुशासनसँग सम्बन्धित विषयलाई उहाँले पुरै ब्युरोक्रेटिक ढङ्गले, कर्मचारी कर्मकाण्डी ढङ्गले सम्बोधन गर्ने जुन प्रस्ताव राख्नुभयो, हामीलाई खेद छ। आज टेबल ठटाएर बाँकी सांसदहरूले यसलाई के के न उपलब्धि भनेर स्वीकार गर्नुभयो। तर राष्ट्रिय स्वतन्त्र पार्टी तपाईहरुलाई मैले पहिले नै निवेदन गरिसके, नयाँ त छ तर बेवकुफ छैन भनेर हामीले पहिला पनि निवेदन गरिसकेका छौँ। यो ब्युरोक्रेटिक सोल्युसन हो। जो माथि आरोप लागेको छ उसैले प्रस्ताव लगाएको छ क्याबिनेटमा, उसैले छानबिन समितिको अध्यक्ष तोक्या छ गोजीबाट, उसैको मातहत रहेका सहसचिव समितिको सदस्य छन् र यसको अध्यक्ष छन् एकजना पूर्व कर्मचारी जो विगत 10 वर्षदेखि स्थायी सत्ताको प्रिय पात्रका रूपमा परिचित हुनुहुन्छ। 7-7 वर्ष परराष्ट्र सचिव, 3 वर्ष मुख्य सचिव, त्यसपछि उहाँले एकदमै रहस्यमय ढङ्गले त्यो पद छोडेर राष्ट्रिय सुरक्षा सल्लाहकार बन्न जानुहुन्छ र त्यो ठाउँमा आउँछन्। यो देशकै इतिहासमा सबभन्दा ठुला टेलिकमसँग सम्बन्धित घोटालाहरू घटाइएका पात्रहरू सुनिल पौडेल, विकल पौडेल र पूर्व सञ्चार सचिव वैकुण्ठ अर्याल इत्यादिको यो नेक्सससँग कतै न कतै यो साइनो।
त्यसैगरी राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका प्रमुख सचेतक समेत रहेका ज्ञानेन्द्र शाहीले पनि उनले योभन्दा अगाडिका 14वटा गृहमन्त्रीको छानबिन गर्नुपर्ने भिजिट भिसा प्रकरणमा लामो समयदेखि त्यो माग उनले राख्दै आएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीले आज पनि ती मागलाई उनले दोहोर्याउँदै गृहमन्त्रीले आफू जोगिनका लागि नै गृहमन्त्रीकै निर्देशनमा उनै निकटका व्यक्तिलाई छानबिन समितिको संयोजक बनाइएको आरोप लगाए। तर गृहमन्त्री रमेश लेखकले भने संसद बैठकमै छानबिन समिति बनाइएको र उक्त छानबिन समितिले अब काम सुरु गर्ने 3 महिनाभित्र उसले प्रतिवेदन बुझाइसक्नुपर्ने भनिएको छ। र त्यो छानबिन समितिले सम्पूर्ण रूपमा पीडितको पक्षमा रहेर काम गर्ने प्रतिबद्धता जनाएर आफ्नो त्यसमा कुनै पनि किसिमको हस्तक्षेप नरहने गृहमन्त्री रमेश लेखकले बताए पनि तर राष्ट्रिय स्वतन्त्र पार्टी त्यसबाट विश्वस्त हुन सकेन। उसले छानबिन समितिको संयोजक बनाइएका व्यक्तिप्रति नै आपत्ति जनायो राष्ट्रिय स्वतन्त्र पार्टीले र बैठकबाट समेत बाहिरियो। राष्ट्रिय प्रजातन्त्र पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टी बैठकबाटै बैठक बहिष्कार गरेर आफ्ना कुरा उनीहरूले राखे र त्यसपछि बैठक बहिष्कार गरेर उनीहरू बाहिरिए। उनीहरूको संसद बैठक बहिष्कार गर्ने यो पहिलो दिन भने होइन। उनले विगत केही दिन यता निरन्तर संसद बैठक बहिष्कार गर्दै आएका छन्। जसरी त्यहाँ सत्ता पक्षले दादागिरी शैलीमा स्वयं संसदमा निष्पक्षी भूमिकामा देखिनुपर्ने सभामुख नै एमाले काङ्ग्रेसको इसारामा चलेर प्रतिपक्षका कुरा नै नसुन्ने, बल जब्तीका भरमा अथवा बल मैचाइको भरमा जबरजस्त सभामुखले संसद बैठक अगाडि बढाइरहेपछि त्यसको विरोधमा त्यो चित्त नबुझेर उनीहरू केही दिन यता संसद नै बहिष्कार गरेर बाहिरिने गरेका छन्, जुन सिलसिला आज पनि दोहोर्यायो। केही छिन शान्त वातावरणका साथ संसद बैठक सुचारू भयो, तर केही छिनमा फेरि हिजो अस्तिको जस्तै त्यहाँ कोलाहल सुरु भयो। दैनिक हिजो आज संसदमा कोलाहल, हो हल्ला, आरोप प्रत्यारोप, घुसपेचका बीच संसद बैठक निरन्तर चलिरहेको छ। अब जसरी गृहमन्त्री रमेश लेखक विरुद्ध छानबिन समिति बनाउनु पर्ने अडान राख्दै गृहमन्त्रीको नैतिकताका आधारमा राजीनामा दिनुपर्ने र छानबिन समिति स्वतन्त्र न्यायिक समिति छानबिन समिति बनाउनु पर्ने माग राख्दै आएको माओवादी केन्द्र बीचमै रासोपालाई धोका दिएर एमाले काङ्ग्रेससँगै फेरि काँध थाप्न पुगे पछाडि रासोपाको साथ छोडेर रास्वपा एक्लिएको थियो। अहिले रासोपालाई साथ दिने भनेकै राप्रपा मात्रै संसदमा देखिएको छ। यद्यपि माओवादीले साथ छोडे पनि राष्ट्रिय स्वतन्त्र पार्टीले भने आफ्नो अडान कायम राखेको छ। बजेटमाथिको छलफल चलिरहँदा पनि रासोपाले आफ्नो अवरोध कायम राख्यो, आफ्नो अडान उसले अझै पनि छाडेको छैन। गृहमन्त्रीले राजीनामा नदिएसम्म, छानबिन समिति नबनेसम्म आफूहरूको अडान कायम राख्ने उसले बताउँदै आएको छ। यद्यपि छानबिन समिति सोमबार साँझ बसेको मन्त्री परिषद बैठकले छानबिन समिति पनि बनाइसकेको छ र उसले काम अगाडि बढाउने पनि आज गृहमन्त्रीले संसदलाई जानकारी गराउँदा पनि रास्वपा फेरि पनि त्यो संसदीय छानबिन समितिलाई मान्न तयार भएन। अर्थात् राप्रपा र रासोपाले उक्त छानबिन समितिलाई अस्वीकार गरेका छन् र त्यो नमान्ने भनेका छन्। एउटा स्वतन्त्र व्यक्तिको संयोजकत्वमा छानबिन समिति बन्नुपर्ने उनीहरूको भनाइ छ। दल निकट अझ गृहमन्त्रीको नजिकैको व्यक्तिलाई छानबिन समितिको संयोजक बनाएर यसमा निष्पक्ष अनुसन्धान नहुने, त्यो छानबिन समितिले निष्पक्ष तरिकाले तयार पार्न नसक्ने उनीहरूको बुझाइ छ, उनीहरूको ठम्याइ छ र आज उनीहरूले संसदमा पनि त्यही भने।
यो सँगै यता नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड जो गृहमन्त्रीको राजीनामा र संसदीय छानबिन समितिको माग बिचैमा लत्याएर राप्रपा र रास्वपालाई लात हानेर काङ्ग्रेस एमालेसँग फेरि अङ्कमाल गरेका थिए। उनले फेरि आज लामो समयदेखि रवि लामिछानेलाई प्रतिशोध साधेको विषयमा बोल्दै आएका थिए, अभिव्यक्ति दिँदै आएका थिए। फेरि आज उनले भने रवि लामिछाने माथि अति भएको छ, राजनीति प्रतिशोध साधेको छ, रवि लामिछाने माथि भएको प्रतिशोध सही छैन, यो स्वीकार्य हुँदैन। फेरि उनले आज पनि एउटा कार्यक्रमबाट फर्किँदै गर्दा सञ्चारकर्मीहरूसँग प्रतिक्रिया दिएका छन्।
अहिले पनि रास्वपालाई धेरै भन्न चाहन्न। रास्वपा र रवि लामिछानेलाई अन्याय नहोस् भन्नको निम्ति मैले अन्तिम समयसम्म प्रयास गरेको, अझै गर्दैछु। रास्वपाको साथीहरूले एक दिन सबै कुरा बुझ्नुहुन्छ।
यो ठिकै छ भन्ने हो समिति।
तपाईँलाई कार्यक्रम कस्तो लाग्यो, सुझाव सल्लाह र प्रतिक्रिया दिनुहोला। सँगै तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला र भिडियोलाई लाइक, कमेन्ट अनि सेयर अनि सब्सक्राइब पनि गर्न नभुल्नुहोला भन्दै बिदा हुन्छु। नमस्कार।